बबई रिसोर्ट बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको ठाकुरद्वार भन्ने ठाउँमा अवस्थित यो बबई रिसोर्ट विगत केही वर्ष यता सुविधाका हिसाबले यो ठाकुरद्वारमा सञ्चालन भएका अरू रिसोर्टहरूमध्ये सबैभन्दा उत्कृष्ट रिसोर्ट मानिन्छ यो बबई रिसोर्टलाई। यो रिसोर्टमा लगभग 100वटा रुम अहिले सञ्चालनमा छन्। आज हाम्रो रारा यात्राको सातौँ दिन अर्थात् अन्तिम दिन। अहिले बिहानको 10:30 बज्दैछ। जङ्गल सफारीको कार्यक्रम हाम्रो क्यान्सल भइसक्यो। यहाँको मिनिमम चाहिँ 4 घन्टाको जङ्गल सफारी हुँदो रहेछ। हामीसँग आज समय अलि कम भएकाले जङ्गल सफारी पनि क्यान्सल गरियो र केही बेरमा हामी खाना खाएर यहाँबाट निस्कन्छौँ बुटोलको लागि। आज साँझसम्म हामी बुटोल पुग्नुपर्नेछ। विगत 6 दिनदेखिको रारा यात्रा एकदम रमाइलो यात्रा भइरहेको छ। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ होला। भिडियोमा केही सुझाव भए प्रतिक्रियाका लागि कमेन्ट मार्फत जानकारी गराउनु होला। यहाँ चाहिँ वालमा यो बर्दिया नेसनल पार्कको नक्सा र केही जानकारीमूलक डाटाहरू लेखिएको रहेछ यो बर्दिया नेसनल पार्कको बारेमा। हाम्रो स्विमिङ गर्ने उ भयो क्या सर? गर्मी धेरै भएका कारण हामी पहिला स्विमिङ गरेर अनि बल्ल खाना खाने भयौँ। आज बबई रिसोर्टका प्रोप्राइटर धर्मराज सरको विशेष आतिथ्यतामा हामी यहाँ छौँ। आज एकदम बिजी सेड्युलको बावजुद पनि धर्मराज सरले समय निकालेर हामीसँग केही समय बिताउँदै हुनुहुन्छ। स्विमिङको भिडियो सर्ट्सको रूपमा पछि म युट्युबमा हाल्नेछु। बबई रिसोर्टको बसाइ लगभग सकियो। अब हामी यहाँबाट निस्केर कोहलपुर हुँदै त्यसपछि कोहलपुर भालुबाङ हुँदै बुटोल आज साँझ। अब चाहिँ हामी बबई रिसोर्टबाट निस्किँदैछौँ। अबको हाम्रो यात्रा कोहलपुर भालुबाङ हुँदै बुटोलसम्म हुनेछ। सम्भवतः बुटोल पुग्दा साँझ अबेला नै हुन्छ होला। बाटोमा केही स्पेसल ठाउँमा रोकियो भने त्यहाँको भिडियो तपाईँहरूलाई जोड्नेछु, नत्र यो भिडियो रारा ट्रिपको सायद अन्तिम हुनसक्छ। भिडियोमा केही कमी कमजोरी भए कमेन्ट मार्फत जानकारी गराउनु होला। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अहिले यो भिडियो चाहिँ यति नै।